जय गाउॅंमा हरिभक्त कटुवालको ९१ औं जन्मजयन्ती पालन गरियो। नेपाली साहित्य प्रतिष्ठान डुवर्सको आयोजनामा अलिपुरद्वार जिल्ला अन्तर्गत जयगाउँ स्थित तुर्सा टिजी प्राइमरी स्कुल परिसरमा रहेको कवि हरिभक्त कटुवालको पूर्णकदको शालिग प्राङ्गणमा बिहिबार ९१ औं जन्मजयन्ती श्रद्धापूर्वक मनाइएको थियो। प्रतिष्ठानको पहलमा निर्माण गरिएको कवि कटुवालको शालिगमा माल्यार्पण, धूप दीप प्रज्वलन तथा पुष्पाञ्जली अर्पण गरी उनको साहित्यिक योगदानको स्मरण गरिएको थियो। कार्यक्रममा सहभागीहरूले शालिग परिसरको सरसफाई तथा रङरोगन समेत गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै नेपाली साहित्य प्रतिष्ठान डुवर्सका अध्यक्ष कमल शर्माले भारतीय नेपाली साहित्यमा कवि हरिभक्त कटुवालले पुर्याएको साहित्यिक, सामाजिक, सांस्कृतिक तथा भाषिक योगदानको सम्मानस्वरूप प्रतिष्ठानले उनको पूर्णकदको शालिग निर्माण गरेको बताए। उनले प्रत्येक वर्ष जन्मजयन्तीका अवसरमा कटुवालप्रति श्रद्धाञ्जली अर्पण गर्दै आएको उल्लेख गर्दै यस वर्ष पनि विधिवत रूपमा धूप दीप माल्यार्पण र श्रद्धासुमन अर्पण गरी सम्मान गरिएको जानकारी दिए। अध्यक्ष शर्माले निकट भविष्यमा आदिकवि भानुभक्त आचार्यको जन्मजयन्तीका अवसरमा हरिभक्त कटुवाललाई समेत स्मरण गर्दै विशेष साहित्यिक कार्यक्रम आयोजना गरिने बताएको छ। कार्यक्रममा समाजसेवी ललित कोइराला, नेपाली साहित्य प्रतिष्ठान डुवर्सका महासचिव दुर्गा राई चामलिङ, कोषाध्यक्ष उत्तम भुजेल, प्रितम छेत्री लगायत प्रतिष्ठानका पदाधिकारी, साहित्यप्रेमी तथा स्थानीय गाउँलेहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। हेर्नुहोस् सिलगढीबाट प्रेषित रुबेन गुरुङको यो ग्राउन्ड रिपोर्ट।
यतो। यतो।